घरमा तला थप्ने जिम्मा लिएका ठेकदारले घर बेटीकी श्रीमतीलाई लिएर सामान खरिद गर्न बजार जान्छन्। ठेकेदार महिलाको स्कुटरको पछाडि बसेका थिए र हावा खान जाउँ भन्दै गोठाटार स्थित लबडाँडामा दुवैजना पुग्छन्। त्यो बेला राति 8:30 बजिसकेको थियो। ठेकदारले ती महिलालाई म माया गर्छु र विवाह पनि गर्छु भन्दै ती महिलालाई जबरजस्ती बलात्कार गरिदिन्छन्। पछि दुवैजनाको बीचमा मनमुटाव हुन्छ र मनमुटाव भइसकेपछि ती महिलाले ठेकदार विरुद्ध प्रहरीमा जाहेरी दर्ता गराउँछिन्। त्यो उजुरी पत्रमा ठेकदारलाई 8 देखि 10 वर्षको कैद सजाय हुने माग गरिएको छ। यो घटनामा ठेकदार र ती घरबेटी महिलाको बीचको सम्बन्ध कस्तो थियो त? आखिरमा दुवैजनाको गल्ती थियो वा ठेकदारको मात्र गल्ती थियो त? आजको यस वास्तविक घटनामा यसकै विषयमा कुराकानी गर्नेछु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। यो वास्तविक घटना काठमाडौँ जिल्लाको हो। एकजना पुरुष निर्माण व्यवसायी हुन् र ती पुरुषले 2063 सालमा एकजना महिलासँग विवाह गरेका थिए। ती निर्माण व्यवसायीको दुईवटा छोरा र एक छोरी गरी तीनवटा छोराछोरी रहेका छन्। निर्माण व्यवसायी ती पुरुष जहिले पनि कामको सिलसिलामा काठमाडौँ जिल्ला बाहिर नै बस्ने गर्दथे। त्यही समयमा उनीहरू बस्दै आएका घरमा दुईवटा तल्ला थप्नु पर्ने थियो। घरमा दुई तल्ला थप्ने जिम्मा आफ्नो श्रीमतीलाई दिएर ती निर्माण व्यवसायी आफ्नो कामतर्फ अर्को जिल्लातर्फ लाग्छन्। घरको दुई तल्ला थप्ने कामको जिम्मा एकजना ठेकदारलाई दिन्छन्। घरबेटी महिला र ठेकदारको बीचमा त्यो घरको दुई तल्ला थप्ने कामको ठेक्का पट्टामा सम्झौता हुन्छ र ती ठेकदारले पनि त्यो घरमा दुई तल्ला थप्ने काम पनि सुरुवात गर्छन्। काम सुरु गरेको केही दिनपछि ठेकदारले त्यो तल्लामा शौचालयको लागि टाइल र मार्बल खरिद गरेर ल्याउन भनेर ती घरबेटी महिलालाई भन्छन्। साँझको समय भएकाले ती घरबेटी महिलाले त्यो शौचालयको लागि चाहिने सामान खरिद गरेर बजारबाट ल्याएकी थिएन। अर्को दिन ठेकेदार सोही घरमा आउँछन् र त्यो शौचालयको लागि चाहिने टाइल र मार्बल ती महिलाले बजारबाट खरिद गरेर नल्याएपछि ती ठेकदार टाइल र मार्बल खरिदको लागि बजार जाने तर्खर गरिरहेका थिए। पछि ठेकदार र ती घरबेटी महिला दुवैजना शौचालयको लागि चाहिने टाइल र मार्बल खरिद गर्न बजारतर्फ लाग्छन्। घरबेटी महिलाले आफ्नो घरबाट स्कुटर निकाल्छिन् र आफ्नो स्कुटरमा ती ठेकदारलाई बसाल्छिन् र दुवैजना शौचालयको लागि चाहिने टाइल र मार्बल खरिद गर्न बजारतर्फ दुवैजना लाग्छन्। बजारबाट सामान खरिद गरेर फर्किने क्रममा साँझको समय छ, हावा खान जाउन भन्दै ती ठेकदारले ती महिलालाई गोठाटार स्थित लबडाँडामा पुर्याउँछन्। राति 8:30 बजिसकेको थियो र ती ठेकदारले ती महिलालाई म माया गर्छु र विवाह पनि गर्छु भनेर ती महिलालाई जबरजस्ती बलात्कार गरिदिन्छन्। केही समयपछि ठेकदार र घरबेटी महिलाको बीचमा सम्बन्ध बिग्रिन थाल्छ र सम्बन्ध बिग्रिएपछि ती घरबेटी महिलाले ठेकदार विरुद्ध प्रहरीकोमा जाहेरी दर्ता गराउँछिन्। ठेकदारले धम्क्याएर पटक पटक बलात्कार गरेको र बलात्कार गर्न नदिए आफूहरूको सम्बन्धको कुरा परिवारसँग छताछुल्ल पारिदिने भनेर धम्क्याउँदै बलात्कार गरेको कुरा पनि ती महिलाले आरोप लगाएकी छिन्। नेपाल प्रहरी कहाँ उजुरी परिसकेपछि नेपाल प्रहरीले ठेकदारलाई पक्राउ गर्छ। ठेकदारलाई पक्राउ गरिसकेपछि नेपाल प्रहरीले सोधपुछ गर्न थाल्छ। सोधपुछको क्रममा ठेकदारले प्रहरीसँग के जवाब दिएका छन् भने ती महिलासँग यौन सम्बन्ध भएको हो तर बलात्कार भएको होइन। ठेकदारका अनुसार घरमा तला थप्ने काम गरे तापनि साँझको समयमा ती घरबेटी महिलाले मलाई पटक पटक खाना खुवाएको पनि भनेका छन्। घरको लागि चाहिने आवश्यक सामान ल्याउनको लागि पनि ती घरबेटी महिलाले आफ्नो स्कुटर पनि दिएको बयान दिएका छन्। शौचालयको लागि टाइल लिन जाँदा घरबेटी महिला आफूलाई पनि सँगै लैजानको लागि ठेकदारलाई भनेकी रहेछिन्। टाइल लिएर घर फर्किँदा ती घरबेटी महिलाकै आग्रहमा लभडाँडा गएको र उनकै प्रस्तावमा सहमतिमा शारीरिक सम्बन्ध गरेको पनि ती ठेकदारले बयान दिएका छन्। त्यस एउटा आफूहरू विभिन्न ठाउँमा घुम्न गएको र दिउँसोको समयमा घरबेटी महिलाकी छोराछोरीहरू स्कुल गएको समयमा शारीरिक सम्बन्ध दुवैजनाको सहमतिमा भएको कुरा ठेकदारले खुलाएका छन्। पक्राउ परेका ठेकदार विरुद्ध 10 वर्ष कैद सजाय माग गर्दै अभियोग पत्र दायर गरिएको छ। आदरणीय दर्शक महानुभाव, यो घटनाबाट तपाईँ हामीले सिक्नुपर्ने कुरा के हो भने कुनै पनि महिला कुनै पनि पुरुषको नजिकिन हुन खोज्दैछिन् भने सावधान रहन जरुरी छ।
सुरुमा ठेकदार र ती घरबेटी महिलाहरूको बीचमा प्रेम थियो। श्रीमान बाहिर बस्ने र समय दिने अर्कै पर पुरुषसँग सम्बन्ध बनाउने र दुवैजना घुम्ने, दुवैजनाको सहमतिमा शारीरिक सम्बन्ध भएको र पछि सम्बन्ध बिग्रिसकेपछि बलात्कार गरेको भनेर आरोप लगाउनु भनेको गलत हो। त्यसकारण यस्ता प्रवृत्ति भएका महिलाहरूदेखि पुरुषहरू सावधान हुन जरुरी छ। आदरणीय दर्शक महानुभाव, आजको यस भिडियोबाट तपाईँले केही न केही नयाँ कुरा सिक्नु भएको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै अपराध घटनासँग सम्बन्धित भिडियोहरू हेरिरहनुको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।